कुन विषय नीतिगत हो, कुन विषय नीतिगत होइन भन्ने कुराहरूको सन्दर्भमा हामीले एउटा छुट्टै कानुन बनाएनौँ भने यसले दुईटा कुरा गर्छ। एउटा यो राजनीतिक नेतृत्वलाई जसलाई छलछाम गर्नुपर्ने छ त्यसलाई यो सबभन्दा ठुलो बहाना हुन्छ, हतियार हुन्छ। हामीले अहिले पनि देखिरहेका छौँ कि यस्ता कतिपय कुराहरू नीतिगत निर्णय भन्दै मन्त्री परिषदमा लिएर जाने, जुन अब त तल प्रदेशसम्म सर्दै जान्छ र कतिपय सन्दर्भमा फेरि नीतिगत निर्णय गर्ने कुराको लागि पनि अप्ठ्यारो छ फेरि, जसले गर्दाखेरि तल कार्यकारी जिम्मेवारी पाइरहेको अधिकारीहरूले काम गर्न नसकेको पन्छाएको अवस्था रहन्छ। त्यसैले यो नीतिगत निर्णय हो, यो नीतिगत निर्णय होइन, नीतिगत निर्णयको परिभाषाभित्र यो पर्छ भन्नको लागि पनि हामीले स्पष्ट एउटा कानुनी व्यवस्था गर्नुपर्नेछ, यो सँगसँगै लिएर आउनुपर्नेछ। यो सँगै अख्तियारको सेवाका सन्दर्भमा पनि हामीलाई छुट्टै सेवा चाहिने हो कि होइन, विशेष सेवा चाहिने हो कि होइन, यसमा दुईटा कोणहरू छन्, तर यसको बारेमा पनि थप बहस गर्नु नै पर्नेछ, नभए यो पूर्ण हुँदैन। र यो जस्तो अरू संशोधनको बेलामा थप छलफल पक्कै होला। जस्तो दफा 17 क मा एउटा उदाहरण मात्रै, हाम्रो संशोधनको बारेमा दफाभर हामी छलफल गर्छौँ नै। यो खास गरिकन निर्णय नगरिकन हानि नोक्सानी पुर्याउनेलाई सजाय दिने कुराको जुन दफा छ एकदमै महत्त्वपूर्ण छ। किन एकातिर हामीले हाम्रो आफ्नो कर्मचारी तन्त्रलाई, राजनीतिक नेतृत्वलाई यदि गल्ती गरेको छैनौ भने तिमीलाई कहीँ कतै अप्ठ्यारो हुँदैन है भन्ने कुरामा आश्वस्त पनि पार्नुपर्ने छ। कतै यही बहानामा फेरि ढिला सुस्ती हुन्छ भने त्यसको पनि मूल्य हुन्छ है, त्यो value of money, value of time पनि त हुन्छ, यो एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा भ्यालु अफ टाइमको सन्दर्भमा यहाँ के लिएर आइयो भने सार्वजनिक संस्थालाई अथवा स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घको सरकारलाई नोक्सानी पुग्छ भने चाहिँ तिमी जवाफदेही हुनुपर्छ। तर निर्णयमा गरेको ढिला सुस्तीको कारणले गर्दा यदि व्यक्तिलाई प्रभावित भयो भने चाहिँ त्यो विषयको सन्दर्भमा जवाफदेही को हुने? किनकि अहिले यति धेरै ठुलो सङ्ख्यामा सार्वजनिक अड्डाबाट समयमा गरिदिनु पर्ने निर्णय नगरिदिएको कारणले गर्दा अहिले हामी जुन पुँजीगत खर्चको कुरा गर्छौँ लगायत यावत कुराहरू गर्छौँ, यति धेरै कुरा योसँग गएर जोडिएको छ। यो विषय पनि पक्कै पनि छलफलमा आउला। मैले यति राखिसकेपछि अब मेरो जम्मा दुईटा विषय छ। मैले आजको छलफलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट यसको थप प्रश्न हुन चाहेको, सार्वजनिक संस्थाको परिभाषालाई विस्तार गरेर मेडिकल कलेज लगायतको अरू थुप्रै ब्याङ्क, वित्तीय संस्थाहरू थुप्रै यो परिभाषाभित्र राख्न किन चाहेको? यी संस्थाहरूलाई नियमन गर्ने नियमनकारी निकायहरू छँदैछन्। अघि पनि छलफलमा उठ्यो, जस्तो हामी यसरी पनि हेर्न सक्छौँ, गैर सरकारी संस्थाहरू छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, सबै छन्। यो सबै आफ्नो कानुन अनुसार चल्छन्, तर यहाँभित्र कुनै अनियमितता हुन्छ, त्यहाँ एउटा संरचना हो, सबै कुरा हो, यसरी पनि जान सकिएला। अथवा यसका सबैका नियमनकारी निकायहरू छन्, त्यसलाई हामीले बलियो बनाउनुपर्छ। त्यो नियमनकारी निकायलाई हेर्ने जिम्मा फेरि संवैधानिक आयोग अख्तियारको हो, यसरी पनि जान सकिएला। तर हामी यति धेरै सबै के यो यी संस्थाहरूलाई सार्वजनिक संस्थाको परिभाषाभित्र राखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र ल्याइसके पछाडि भ्रष्टाचारका घटनाहरू कम हुन्छन्, यो यसको प्रभाव कम हुन्छ भन्ने कुराको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्सप्लेनेसन के हो? हामी अहिले सुनिरहेका छौँ कि पत्र पत्रिकामा हामीले केही यो हामीले जसलाई चर्चित काण्डहरू भन्छौँ, त्यो चर्चित काण्डको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ 4 वर्ष 5 वर्षदेखि अनुसन्धान गरिरहेको, छानबिन गरिरहेको, यो छानबिन टुङ्गिन लाग्यो रे, हुन लाग्यो रे, हुन लाग्यो रे, अब एक हप्तामा हुन्छ रे, 2 हप्तामा हुन्छ रे भनेर भनेको पक्कै पनि त्यतैबाट समाचार गएर अथवा केही सूचना गएर वा कतैबाट सङ्केत गएर आउने कुराहरू होला। अहिले आफूले जिम्मा लिएको काण्डहरू 3 वर्ष, 4 वर्ष, 5 वर्षमा टुङ्ग्याउन नसकिरहेको अवस्था छ। आफूले जिम्मा लिएका कतिपय विषयहरू चाहिँ अहिले कतिपय ठाउँमा सम्मानित अदालतबाट, मैले नियतको कुरा गरेको होइन, एकदम राम्रोसँग काम गरिरहँदै गर्दाखेरि पनि कतिपय विषयहरू अदालतबाट चाहिँ तपाईँहरूको छानबिन अथवा यी कुराहरू पुगेन है भनेर भनिरहेको अवस्था छ। अनुसन्धान गरेको अझै यसमा गहिरो हुनु पर्यो, कति कानुन सम्मत भएन भनिरहेको अवस्थाको सन्दर्भमा अहिले आफूले पाएको जिम्मेवारीकै क्षेत्राधिकारभित्र रहेका कुराहरूलाई नै राम्रोसँग टुङ्ग्याउनेतर्फ उपयुक्त हुने हो कि? त्यस कारणले गर्दा यो समितिभित्र व्यापक रूपमा संशोधनको विषयको रूपमा चाहिँ यो सार्वजनिक संस्थाको परिभाषाभित्र यो आउनुहुन्छ वा आउनु हुँदैन भन्ने हाम्रोभित्र पनि एउटा छलफलको, बहसको, मतभेदको विषय छ। हदम्यादका सन्दर्भमा हाम्रोभित्र व्यापक बहस चलिरहेको अवस्था छ। योभन्दा पहिला व्यवस्था थिएन, ल्याउनु भएको छ, एकदमै होस्। यसको अर्थ फेरि के होइन भने कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँछ भने त्यो सन्दर्भमा हदम्याद लाग्दैन।
तर व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ, त्यसले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भन्ने उद्देश्यको साथ यो आएको हो भन्ने मैले बुझेको हो यो। तर यो त कन्ट्राडिक्ट गर्यो नि त, फेरि कहाँनिर कन्ट्राडिक्ट गर्यो भने हामी एकातिर चाहिँ कतिपय विषयहरूको सन्दर्भमा जति समय गरे पनि हुने भन्ने ढङ्गले राखेर आएको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मलाई हाम्रो अहिले बनिरहेको छलफलमा आइरहेको कुरा अथवा हामी जस्तो थुप्रै साथीहरूले संशोधन राखेका छौँ कि यसमा अहिले पछाडि अभ्यास गर्दै जाँदै गर्दा कुनै बेला आवश्यकता पऱ्यो भने त्यो बेलामा छलफल होला। तर अहिलेको हाम्रो अनुभवले, अभ्यासले जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, जुन खालको नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार, एउटाले अर्कोलाई त मेरो कना म तेरो कनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो पनि विशिष्ट अवस्था छ। त्यो विशिष्ट अवस्था भएकोले गर्दा हदिमा अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट हाम्रो भित्र छलफल भइरहेकोले यसमा पनि आयोगको अलिकति एक्सप्लेनेसन सुन्न पाए हामीलाई थप निर्णय गर्न सजिलो हुन्छ। धन्यवाद।